लार्ज डेटा, त्यसलाई भन्छ बिग डेटा। त्यस्तै एउटा अनस्ट्रक्चर्ड डेटा छ हेर्नुहोस्। अनस्ट्रक्चर्ड डेटा भने सरी भइहाल्यो semi structured data. Semi structured data भनेको त्यसको स्ट्रक्चर त हुँदैन, तर अनस्ट्रक्चर्ड भन्दा अलि स्ट्रक्चर टाइपको, जस्तो कि तपाईँको पिडिएफ फाइलहरू भयो होइन, एक्सेलका डकुमेन्टहरू, वर्ड, जस्तै पावर पोइन्टको डकुमेन्ट छ, यो पनि के एउटा सेमी स्ट्रक्चर डेटा हो। यस्तो किसिमको डेटालाई सेमी स्ट्रक्चर डेटा भन्छ हेर्नु। अब यो बिग नो एसक्यूएलको कन्सेप्ट कहाँनिर आयो भने सबभन्दा पहिला त हाम्रो तपाईँको डाटा स्टोर गर्नुको लागि पनि हायरार्किकल मोडलहरू हुन्थ्यो, नेटवर्किङ मोडलहरू हुन्थ्यो होइन। त्यसपछि त्यो हायरार्किकल मोडल र नेटवर्किङ मोडलमा के भयो भनेपछि डाटा स्टोर गर्ने एकदमै समस्या भयो। त्यसपछि तपाईँको रिलेसनल मोडल आयो, 1990तिरको कुरा हो करिब करिब होइन। एउटा EF Codd भन्ने साइन्टिस्टले रिलेसनल डाटाबेसको कन्सेप्ट लिएर रिलेसनल डाटाबेसमा चाहिँ डाटाहरू स्टोर गर्न थाल्यो हेर्नुहोस्। त्यसपछि रिलेसनल डाटाबेसको पनि लिमिटेसनहरू छ हेर्नुहोस्। रिलेसनल डाटाबेस भन्दा पछि नो एसक्यूएल कन्सेप्ट कहाँनिर आयो भने सोसल मिडिया साइट्सहरू जब डेभलप हुन थाल्यो होइन, सोसल मिडिया साइट्स भनेको तपाईँको फेसबुकहरू, ट्विटर, वाट्सएप, भाइबरहरू, यस्ता सोसल मिडिया साइट्सहरूको डेभलप भइसकेपछि सोसल मिडिया साइटले त एकदमै तपाईँको हेभी डाटाहरू युज गर्छ। तपाईँ यसै क्लासमा एकैजना दिनको 10वटा फोटो अपलोड गर्नुहुन्छ होइन, त्यो भनेको हेभी डाटा हो कि हेर्नुहोस्, कतिवटा फोटो कसको फेसबुकमा हुन्छ। त्यस्तो हेभी डाटा स्टोर गर्नुको लागि तपाईँको चाहिँ अनस्ट्रक्चर्ड डेटा पनि हो त्यो होइन। त्यो अनस्ट्रक्चर्ड हेभी डाटा अथवा बिग डेटा स्टोर गर्नु तपाईँको रिलेसनल डाटाबेसले सक्दैन भने त्यस्तो किसिमको सोसल नेटवर्किङ साइट्सहरूको लागि नो एसक्यूएल कन्सेप्ट आएको हो। र नो एसक्यूएल कन्सेप्ट तपाईँको 1998तिर लगभग यसको कन्सेप्ट आयो होइन। र पछि चाहिँ यो नो एसक्यूएललाई एसक्यूएललाई नै नो एसक्यूएल बनाएको हो होइन। यो साइन्टिस्टहरूको मिटिङ भयो, त्यो मिटिङबाट चाहिँ अब सोसल मिडिया साइट्सहरूमा कसरी डाटालाई स्टोर गर्ने, कसरी चाहिँ म्यानेज गर्ने होइन, यत्रो बिग डाटालाई कसरी म्यानेज गर्ने भन्ने कुरा भयो। त्यहाँनिरबाट नै के हो तपाईँको नो एसक्यूएल कन्सेप्ट आएको हो। र यो नो एसक्यूएलको फुल फर्म के हो भने चाहिँ not only SQL भन्छ हेर्नुहोस्। अब एसक्यूएल थाहा छ भने त अब थाहा छ, धेरै कुरा थाहा हुन्छ।
एसक्यूएलको बारेमा नि हल्का बताइदिनु त।
अब एसक्यूएलको बारेमा कुरा गर्दाखेरि डाटाबेसमा के हुन्छ भनेपछि एउटा डाटा स्टोर गर्ने ठाउँ हुन्छ र त्यो डाटा स्टोर गर्नेको ठाउँलाई एक्सेस गर्ने एउटा प्लेटफर्म हुन्छ हेर्नुहोस्, हो कि होइन?
स्टोर कसरी
इन्टरफेस हामीलाई प्रोभाइड त गर्नु पऱ्यो नि। त्यो स्टोर गर्ने ठाउँ भनेको डाटाबेस हो। अब त्योसँग हामीले कनेक्ट हुनु पऱ्यो, डाटा त छ त्यहाँ, डाटा छ, त्योसँग मैले अब इन्टरेक्ट गर्नु पऱ्यो, त्यहाँ डाटा लिनु पऱ्यो, त्यहाँ डाटा राख्नु पऱ्यो भने मलाई एउटा इन्टरफेस चाहियो। त्यो इन्टरफेस प्रोभाइड गर्ने रिलेसनल डाटाबेस भनेको तपाईँको एसक्यूएल हो। यसलाई कहिलेकाहीँ स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज भन्छ होइन, फोर्थ जेनेरेसन ल्याङ्ग्वेज हो। अब एकदमै सजिलो हुन्छ, फोर्थ सेमेस्टर थर्डको लागि पढ्नै पर्छ होइन, फिफ्थवाला छ भने धेरै कुरा थाहा होला। स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज।
कुन तरिकाले डाटा स्टोर हुन्छ?
अब डाटा इन्सर्ट गर्दाखेरि त त्यो कमान्डहरू हुन्छ नि, यहाँ भन्नु मिल्दैन। अब कसरी एड गर्ने भन्ने कुरा फोर्थ सेमेस्टर पढिसक्यौँ हामीले, थर्डवाला पनि पढ्छौँ, फोर्थमा केही छैन। तर सामान्य अर्थमा के हो भने एसक्यूएल भनेको के हो भने सामान्य अर्थमा एसक्यूएल र माइएसक्यूएलमा फरक छ हेर्नुहोस्। हामी चाहिँ माइएसक्यूएल र एसक्यूएल भन्छौँ नि, यो फरक के हो भने माइएसक्यूएल भनेको तपाईँको डाटाबेस हो कि त्यो डाटाबेस डाटा हुन्छ, त्यसलाई एक्सेस त गर्नु पऱ्यो नि, मैले त्यहाँबाट डाटा कसरी झिक्ने हो कि होइन? त्यो डाटाबाट डाटा झिक्नुको लागि एउटा इन्टरफेस प्रोभाइड गर्ने भनेको एसक्यूएलले हो। एसक्यूएललाई समटाइम्स स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज नै हो, समटाइम्स पनि स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज नै हो, ल्याङ्ग्वेज पनि हो, कम्प्युटरको फोर्थ जेनेरेसनको ल्याङ्ग्वेज हेर्नुहोस् होइन। यो एसक्यूएलले के गर्छ भने तपाईँको डाटाबेस जोसुकै पनि रिलेसनल डाटाबेसहरू छन् नि, माइएसक्यूएलको कुरा छोडिदिनुहोस्, तपाईँको ओरेकल छ, त्यो ओरेकलमा भएको डाटालाई पनि के गर्छ यसले फेच गर्छ, त्यहाँबाट राख्छ, फेच गर्छ, एडिट मोडिफाई त्यो गर्छ। त्योभन्दा पछि हेर्नुहोस् रिलेसनल डाटाबेसमा के हुन्छ भन्ने कुरा म भन्छु। एसक्यूएलको सन्दर्भमा कुराकानी गर्ने हो भने मैले डाटाहरूलाई स्टोर गर्न चाहेँ नि, त्यो डाटा स्टोर गर्नुभन्दा पहिला मैले कस्तो फर्मेटमा गर्ने स्ट्रक्चर डिक्लेयर गर्नुपर्छ। मैले सुरुमा भनेको थिएँ structure data type, structure data भनेको थिएँ, स्ट्रक्चर डिक्लेयर गर्नुपर्छ। मैले त्यो स्ट्रक्चर डिक्लेयर गर्छु, त्यो स्ट्रक्चर अनुसार डाटा एड गर्न पाउँछु, अदरवाइज त्यो स्ट्रक्चरभन्दा बाहिरको डाटा त्यहाँ म राख्न पाउँदैन। उसले एसक्यूएलले इलिगल क्वेरी भन्छ हेर्नुहोस् होइन। अब यस्तो फिक्स स्ट्रक्चरमा राख्छ, के त्यही भएर यसको केही लिमिटेसनहरू पनि छन्। स्किमा भन्छ त्यसलाई, त्यसको जो स्ट्रक्चर हामी डिक्लेयर गर्छौँ त्यसलाई स्किमा भन्छ। र एसक्यूएलले एसक्यूएल सपोर्ट गर्नुको लागि डाटाबेससँग एउटा कोडका रुल भनेर 12 रुलहरू पनि त्यसले सपोर्ट गर्नुपर्छ। यहाँ इन्टिग्रिटीहरू हुन्छन् हेर्नुहोस्, कन्सटेन्टहरू हुन्छन्। कन्सटेन्ट भनेको रुल हो, रुललाई भोइलेन्स गरेर हामी डाटा एड गर्न पाउँदैनौँ। इन्टिग्रिटी हुन्छन्, जस्तो कि इन्टिग्रिटी भनेको इन्टिग्रिटी छ भने डाटा डुप्लिकेसी हुन्छ, रिडन्डेन्सी हुन्छ जसलाई डाटाबेसको भाषामा। त्यो रिडन्डेन्सी भनेको कस्तो हो भने तपाईँको चाहिँ एकै दुईवटा डाटाले एउटै मान्छेलाई रिप्रेजेन्ट गर्दा डुप्लिकेसी हुन्छ हेर्नुहोस्। जस्तो कि यसै यहीँको युनिभर्सिटीमा मेरो कहीँनिर 15 रोल नम्बरमा शिवशङ्कर पाण्डेको डाटा भेटियो, कहीँनिर 21मा भेटियो भने म 21 वाला हो कि 15 वाला हो भने त्यसलाई डाटा डुप्लिकेटी हुन्छ, मेरो डाटा दुईचोटि आउनु होइन। त्यस्तो समस्या नहोस् भनेर।
कोडले 12वटा रुल दिएको छ, इन्टिग्रिटी, डुप्लिकेसी, डिपेन्डेन्सी भनेर त्यो रुल सपोर्ट गर्नुपर्छ एसक्युएलले। तर नो एसक्युएलमा जाने भने केही त्यस्ता रुलहरू पनि छैनन्। र त्यो एउटा एसक्युएलमा अर्को के हुन्छ, तपाईँको एसिड प्रपर्टी भन्ने हुन्छ। हेर्नुहोस्, एसिड प्रपर्टी भनेको के भने अटोमेटिसिटी, कन्सिस्टेन्सी, आइसोलेटेड, ड्युरेबिलिटी।
Accessibility.
अब यहाँ हेर्नुहोस्, म एउटा कुरा के भन्छु भने एसिड प्रपर्टीमा ए भनेको अटोमेटिसिटी हो। हेर्नुहोस्, अटोमेटिसिटी भनेको कुनै पनि टास्क कम्प्लिट हुनुपर्छ। जस्तो कि ब्याङ्किङ सिस्टममा हेर्नुहोस्, अटोमेटिसिटी किन काम लाग्यो भने यो नो एसक्युएलको डिसएडभान्टेज पनि हो एसिड प्रपर्टी नहुनु भनेको। ब्याङ्किङ सिस्टममा हेर्नुहोस् के हुन्छ भनेपछि कुनै कारोबार गर्दाखेरि मैले कुनै मेरो यहाँको एकाउन्टबाट काठमाडौँको एकाउन्टमा ब्यालेन्स ट्रान्सफर गर्नु छ, म ब्यालेन्स ट्रान्सफर गर्न ब्याङ्कमा गएँ। ब्याङ्कमा गइसकेपछि मेरो ट्रान्जेक्सन आधारमा मैले मेरो यहाँको एकाउन्टबाट कुनै विथड्र गरेँ, अर्को एकाउन्टमा पठाउने बेलामा इन्टरनेट गइसक्यो, मेरो ट्रान्जेक्सन आधारमा रोकियो भने त्यति बेला अटोमेटिसिटीले के गर्छ, त्यो ट्रान्जेक्सन हुन दिँदैन, मेरो पैसा त्यहीँ खातामा रहन्छ भने यस्तो किसिमको लागि हुन्छ। अटोमेटिक टास्क कि त कम्प्लिट हो कि त हुँदैन हो भन्ने हुन्छ कि अटोमेटिसिटी भयो। त्यसपछि एसी, सी भने कन्सिस्टेन्सी।
Consistency.
Consistency भनेको डाटा कन्सिस्टेन्सी हुनुपर्छ। यसमा कन्सिस्टेन्सी भनेको एकरूपता हुनुपर्छ भने हो कि लगभग कन्सिस्टेन्सी हुनुपर्छ। आइसोलेसन भनेको आइसोलेटेड हुनु पऱ्यो। ड्युरेबिलिटी भनेको त्यो डाटा सधैँको लागि इभन सिस्टम फेल भए पनि डाटा हुनु पऱ्यो कहाँ ठाउँमा स्टोर भन्ने कुरा यसले भन्छ। र नो एसक्युएलमा अब नो एसक्युएलको इन्ट्रोडक्सनतिर लागौँ। यो आरडिबिएमएसकै ओभरभ्यू आयो। RDBMS stand for the Relational Database Management System. In our relational database, tables are used to express relationship between data items.
Edgar.
Relational table model was introduced by Edgar Codd.
Edgar.
Relational model consists of following component: collection of object or relation, set of operation, manipulate table, data integrity भन्छ।
Edgar.
यो रिलेसन भने के हो भने अब हेर्नुहोस्, Relational डाटाबेसमा दुईटा टेबल बनाए, त्यो दुईटा टेबललाई एक आपसमा जोड्न पाइन्छ कि।
ED. ED.
अब डाटा फेच गर्दाखेरि एउटा डाटा एउटा टेबलको, अर्को डाटा अर्को टेबलको फेच गर्न पाइन्छ, त्यो सुविधालाई भन्छ रिलेसनसिप भन्छ। हेर्नु, त्यही भएर त्यहाँ जोइन अपरेसन पनि हुन्छ। यो जोइन सुविधा तपाईँको नो एसक्युएलमा जोइन सुविधा हुँदैन। यो प्रपर्टिज भनेको no duplicate value in row, each row is unique. Duplicate value भनेको के हो भने टेबलमा दुईटा टेबलको value same हुनु हुँदैन भनेको हो।
Each column is unique. Each column is unique.
Column same must not be same, each column is unique. कलमको value जो हुन्छ, जस्तो कि मैले स्टुडेन्टको टेबल बनाएको छु भने स्टुडेन्टको टेबलमा दुईटा एज हुनु भएन, एजको कलम एउटै हुनु पर्यो अथवा आइडीको कलम एउटै हुनु पर्यो भनेको हो। र easy the S the use of भन्छ। युज अफ एस भनेको युज गर्न एकदमै सजिलो छ। र एक्जाम्पल भनेको तपाईँको SQL server, Oracle, etc example भयो यसका। त्यसपछि NoSQL. NoSQL database stand for not only SQL or not SQL.
All storage.
Carl Storz introduced the NoSQL in concept in 1998 भन्छ। 98 मा चाहिँ यसको इन्ट्रोड्युस भयो। NoSQL is the non relational database that does not require to fix schema, avoid joins and easy to scale भन्छ। अब यो इजी टु स्केल बुझौँ यहाँनिर, अरू त अब सजिलै छ। Does not require fix schema भनेको जस्तो कि मैले कुनै डाटा एड गर्न चाहन्छु टेबल अथवा डाटाबेसमा भने मैले स्किमा डिक्लेयर गरिराख्नु परेन कि। अर्को कुरा एभोइड जोइन्स, मैले त्यो दुई टेबललाई जोइन गर्ने भनेको थिएँ, त्यो जोइन पनि यहाँ हुँदैन। एन्ड इजी टु स्केल भन्छ। अब इजी टु स्केल भनेको के हो भनेपछि डाटा एकदमै ठुलो हुन थाल्यो, हार्ड त्यो डाटा बेस जो सर्भर छ त्यसको क्यापासिटी पुगेन हेर्नुहोस्, अथवा हार्ड डिस्कको साइजै पुगेन, धेरै डाटा छ, हेभी डाटा छ, बिग डाटा छ भने साइज नपुग्न पनि सक्छ, लिमिटेड क्यापासिटी हुन्छ हामीसँग हो। अब त्यस्तो लिमिटेड क्यापासिटीको ठाउँमा एउटा होस्टको डाटा अर्को होस्टमा राख्ने जो फेसन छ, फेसिलिटी छ, त्यसलाई भन्छौँ हामी इजी स्केल भन्छौँ।
छ हाम्रो त।
डाटा स्केलिङ गर्नुहुन्छ कि। स्केलिङ भनेको डिस्ट्रिब्युटेड सिस्टम जस्तै हो कि, डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम पनि हो। नोएसक्यूएलले डिस्ट्रिब्युटेड कन्सेप्ट ल्याएको छ हेर्नुहोस्। डिस्ट्रिब्युटेड भनेको के हो भने डाटाहरूलाई चाहिँ मल्टिपल कम्प्युटरहरू अथवा मल्टिपल होस्टमा राख्ने जो फेसिलिटी अथवा सुविधा छ त्यो भने स्केलिङ हो। त्यो स्केलिङ गर्न सकिन्छ हेर्नुहोस् यसमा। त्यो स्केलिङ रिलेसनल डाटाबेसमा किन हुँदैन भनेपछि रिलेसनल डाटाबेसको कन्सेप्टमा त्यहाँ जोइन सोइन अपरेसन हुन्छ, त्यसले गर्दाखेरि अब दुईवटा कम्प्युटर भने जोइन गर्न गाह्रो भयो नि, एउटा टेबल मेरो यहाँ छ, अर्को टेबल अर्को होस्टमा भने जोइन गर्न सक्छु मैले, सक्दैन। त्यही भएर त्यस्तो सुविधा चाहिँ रिलेसनल डाटाबेसमा हुँदैन। त्यसपछि NoSQL is used for big data भन्छ। बिग डेटा भनेको हेभी डेटा, एकदमै लार्ज डेटा छ भने बिग डेटा भन्छ त्यसलाई। एन्ड रियल टाइम वेब, तपाईँले 2.2 वेब भन्ने सुन्नु भएको छ, जसले चाहिँ के हुन्छ भनेपछि अहिलेका वेबसाइट हेर्नुहोस्, वेबसाइट त सबै चलाउँछौँ होइन, अहिलेका वेबसाइटले रिस्पोन्स त्यति बेला नै दिन्छ, त्यो भने 2.2 वेबको एउटा फाइदा हो।
2.2।
हेर्नुहोस्, डाइनामिक वेबसाइटहरू छ नि जो अहिलेका, हामीले कुनै वेबसाइट चलाउँछौँ भने त्यसले हाम्रो रिस्पोन्स पनि दिइरहेको हुन्छ कि साथसाथै। त्यस्ता किसिमका वेबसाइटमा युज हुन्छ होइन। फर इक्जाम्पल तपाईँको कम्पनीज लाइक ट्विटरहरूमा भयो, फेसबुकमा, Google that collect terabytes of user data every day भन्छ। एकै दिनमा टेराबाइटको अथवा धेरै ह्युज डेटा छ भने त्यतिखेर चाहिँ हामी के गर्छौँ, नो एसक्युएल डाटाबेस युज गर्छौँ। त्यसपछि कमन एडभान्टेज अफ नो एसक्युएल भन्छ। Big data capability. Big data capability भनेको एकदमै अब लार्ज डाटालाई चाहिँ यसले होल्ड गर्न सक्ने, simple to implement than using RDBMS भन्छ। आरडिबिएमएस भन्दा सजिलो छ हेर्नुहोस्। सजिलो भनेको के हो भने कुन सन्दर्भमा सजिलो छ भन्दाखेरि आरडिबिएमएसमा तपाईँले स्किमा डिक्लेयर गर्नुपर्ने हुन्छ। स्किमा फिक्स स्किमा हामीले डिफाइन गर्छौँ र त्यो स्किमा अन्तर्गत डाटा इन्सर्ट गर्छौँ। प्रत्येक त्यो टेबलभरि त्यो स्किमाका आधारमा त डाटा इन्सर्ट गर्न पाउँछौँ। स्किमाको फर्मेट हेरेर डाटा इन्सर्ट गर्ने हो भने यहाँ कुनै स्किमा हुँदैन, यहाँ एभ्रिथिङ is object. यो अब्जेक्ट ओरिएन्टेड पनि हो हेर्नुहोस्, एभ्रिथिङ अब्जेक्ट हुन्छ। जस्तो कि मैले मेरो डाटा युज गर्छु भने रिलेसनल डाटाबेसमा जाने हो भने मैले स्टुडेन्ट टेबल छ त्यहाँ होइन, मेरो फोन नम्बर छ भने एउटा मात्रै दिनु पाउँछ हेर्नु, दुईवटा फोन नम्बरै दिनु पाउँदैन त्यहाँ। किन? दुईवटा फोन नम्बर दिँदाखेरि डुप्लिकेट जस्तो देखिन्छ। तर यसमा त्यस्तो हुँदैन, म पाँचवटा फोन नम्बर दिनु पाउँछु कि, त्यस्तो सुविधा यसमा हुन्छ। Handle big data which manage data velocity भन्छ। डाटा भ्यालोसिटी भनेको के हो भने डाटाको भ्यालोसिटी भने त फिजिक्सको भ्यालोसिटी डाटाको भ्यालोसिटी अलिक फरक छ। यो भ्यालोसिटी भनेको के हो भनेपछि डाटा एक्सेस रेट हो कि, डाटा इन्सर्ट गर्दै त्यहाँदेखि रिट्राइभ गर्दाखेरि फास्ट हुन्छ भनेको हो कि, रिट्राइभ र एड गर्ने कुरा फास्ट हुन्छ। र भेराइटी अफ डेटा भन्छ, डाटाको भोल्युम भनेको धेरै हुन्छ र कम्प्लेक्सिटी भनेको कम्प्लेक्सिटी कम हुन्छ, म्यानेज गर्छ, कम्प्लेक्सिटीलाई पनि म्यानेज गर्छ, रिड गर्नु सजिलो भइहाल्यो, स्किमा नै छैन भने सजिलो भइहाल्यो। त्यसपछि object oriented programming which is easy to use and flexible भन्छ। फ्लेक्स युज गर्नु सजिलो छ, अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट भनेको थिएँ मैले। Can handle structured, semi structured and unstructured data with equal effect भन्छ। यसले चाहिँ सबै किसिमको डाटालाई चाहिँ ह्यान्डल गर्न सक्छ र इजी टु डिस्ट्रिब्युट, त्यो भनेको स्केलिङ थियो सुरुमा आएको, त्यो स्केलिङ भनेको इजी टु डिस्ट्रिब्युट, डिस्ट्रिब्युट गर्न सकिन्छ, डिस्ट्रिब्युटेड डाटाबेसको कन्सेप्ट पनि हो यो। र don't required स्किमा, तपाईँको स्किमा नै आवश्यक पर्दैन यसको लागि, यो एडभान्टेज हो। अब what does NoSQL not provide, यसले के दिँदैन हामीलाई? सुविधा त दियो, बिग डाटालाई ह्यान्डल गर्यो, अब के दिँदैन भनेपछि जोइन्स दिँदैन। हेर्नुहोस्, जो हामी जोइन गरेर हुन्छौँ एसक्युएलमा, त्यो जोइन यसमा छैन, फेसिलिटी त्यस्तो छैन।
Grouped by.
हामी कहीँनिर ग्रुप बाई एउटा फङ्सन हुन्छ है एसक्युएलमा, त्यो ग्रुप बाई फङ्सन पनि यसमा हुँदैन।
डिसएडभान्टेज भयो नि त भिडियो गर्दाखेरि उहाँ गर्ने
एसिड ट्रान्जेक्सन भने एसिड प्रपर्टी हो, त्यो हुँदैन।
उहाँ कहाँ गरौँ? म भिडियो भन्नु उहाँ कहाँ गरौँ?
र एसिड ट्रान्जेक्सन नभएको हुनाले जो इन्टरप्राइजेसहरू छन् हेर्नुहोस्, एसिड प्रपर्टी छैन योसँग। एसिड प्रपर्टी छैन भने ब्याङ्क जस्ता सिस्टमले यसलाई युज गर्नु एकदमै हानिकारक हुन्छ।
पैसा ऊ हाले, फाइल हाले,
हेर्नुहोस्, किन हुन्छ
उहीको न उहीको हो।
प्रेजेन्टेसन हाले,
भने अटोमेटिसिटी र कन्सिस्टेन्सी
तँको हो भने
कसैको हाले नि त चाहिने भयो कि।
प्रपर्टी छैन भने ट्रान्जेक्सन गर्दाखेरि नै इन्टरनेट गइदियो भने मैले अघि एकाउन्टको कुरा गरेको थिएँ, त्यो एकाउन्ट मेरोबाट निस्किसक्यो, पैसा अर्कोमा जाँदैन कि बिचमा रहन्छ।
मोबाइल इसाँ गरौँ कि इसाँ गरौँ?
अटोमेटिक छैन भने अहिले अब इन्टरप्राइजहरूले यसलाई युज गर्दैनन् होइन, ठुलो अब कम्पनीहरूले, सोसल साइट्सहरूले खासमा युज गर्ने भनेको। र यो एसक्युएल प्रोभाइड गर्दैन। एसक्युएल भनेको एसक्युएलै हो, अब एसक्युएलै हो कति भन्ने। Integration with application that are used on SQL। अब एसक्युएलसँग के युज भएका एप्लिकेसनहरू युज गर्न पाइन्छ, जस्तो कि अब फेसबुकमा कहीँनिर एसक्युएल पनि युज होला, यो पनि युज हुन्छ। जस्तो कि तपाईँको इमेल एकाउन्ट र पासवर्ड लिन्छ नि, त्यसको लागि अब एसक्युएल युज भए पनि हुनसक्छ भने अब अरू डाटाको लागि यसलाई युज गर्ने होइन, त्यस्तो एसक्युएल एप्लिकेसन यसलाई पनि युज गर्न पाइन्छ भनेको हो। ल एउटा यसको एक्जाम्पल जस्तो अब आरडिबिएमएस भने यस्तो यो कोलममा गर्छ, नो एसक्युएल छ भने कस्तो डकुमेन्ट 1, डकुमेन्ट 2, डकुमेन्ट 3 भन्छ। र एउटा कुरा यो नो एसक्युएलको चार किसिमको टाइपको डाटाबेस हुन्छ हेर्नुहोस्। फेरि एउटा यो डकुमेन्ट टाइपको है, एउटा तपाईँको ग्राफ टाइपको हुन्छ, एउटा की बेस डाटा भन्ने हुन्छ, एउटा अर्को के थियो की बेस्ड ग्राफ डकुमेन्ट र एउटा
फरगट।
थियो, अब जे पनि थियो होला। यो एउटा ठुलो धेरै ठुलो सब्जेक्ट हो कि नो एसक्युएल भनेको, यो सेमेस्टरभरि पढ्यो भने पनि नसकिने खालको सब्जेक्ट हो। अब यसरी चाहिँ डाटाको अब property 1 data, property 2 data, property 3 data, property 4 data भनेर एउटा डकुमेन्टमा यसरी अर्को डकुमेन्टमा डकुमेन्ट डकुमेन्ट होइन अब्जेक्ट अब्जेक्टको रूपमा डाटा चाहिँ स्टोर गर्छ नो एसक्युएलले। Thank you त स्लाइडै नरहेछ।